बालेन शाहले जित्ने सम्भावना बढ्यो। अन्तिम समयमा विवेकशील साझा पार्टीका नेताहरूको समर्थन पनि बालेनलाई नै। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाको चुनावी भिडन्त झनै रोचक हुने देखिएको छ। आसन्न स्थानीय तहको चुनावमा काठमाडौँ महानगरपालिका मात्र होइन, देशका 753वटै स्थानीय तहमा उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। देशको राजधानी काठमाडौँमा कुन उम्मेद्वारले बाजी मार्छ भनेर चासोको रूपमा हेरिएको छ। महानगरको मेयर पदमा गठबन्धनको तर्फबाट सिर्जना सिंह र एमालेका तर्फबाट केशव स्थापितले उम्मेदवारी दिएका छन्। स्थानीय चुनावमा महानगरको मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहको पनि कम चर्चा छैन। देशभरका युवाहरूले समर्थन गरेका छन् भने गत निर्वाचनमा महानगरको उम्मेद्वार भएकी रन्जु दर्शनाको चुनावी अभियानमा सहभागी भएका अभियन्ताहरूले समेत बालेनलाई साथ दिएका छन्। आसन्न स्थानीय चुनावमा विवेकशील साझा पार्टीको तर्फबाट समीक्षा बास्कोटाले उम्मेदवारी दिएकी छन्, तर उनको उम्मेदवारीसँग उनकै पार्टीका सदस्यहरूले सहमत जनाएका छैनन्। पार्टीका एकजना संयोजकले एकलौटी रूपमा महानगरको मेयरको उम्मेद्वार छनौट गरेको भन्दै विरोध नै जनाएका थिए। विवेकशील साझा पार्टीका केन्द्रीय सदस्यहरू नै काठमाडौँ महानगरपालिकाका स्वतन्त्र उम्मेद्वार बालेनको अभियानमा सक्रिय भएर लागेका छन्। गत निर्वाचनमा महानगरको मेयरको उम्मेदवारी दिएकी रन्जु दर्शनाको चुनावी अभियानका अभियन्ताहरू नै बालेनको चुनावी अभियानमा लागेका हुन्। विवेकशील साझाका केन्द्रीय सदस्यहरूले अध्यक्ष रविन्द्र मिश्रले एकल रूपमा महानगरको उम्मेद्वार छनौट गरेकाले मिलन पाण्डे पक्ष र पार्टीभित्र नै रहेको अर्को असन्तुष्ट पक्षले असहमति जनाएको थियो। विवेकशील नेपाली दल र साझा पार्टी पुनः एकीकरण हुनु पहिले विवेकशीलका तर्फबाट महानगरको 27वटा वडाहरूमा वडा कमिटी नै बनाएको थियो, तर पार्टी एकीकरण हुँदा ती वडा कमिटीहरू भङ्ग गरिएको एक नेताले बताए। उनका अनुसार पटक पटक महानगर र वडा कमिटी बनाउन आह्वान गरे पनि काम भने हुन सकेको छैन। विवेकशील साझा पार्टीले आसन्न स्थानीय चुनावमा महानगरको मेयर र 3वटा वडामा वडाध्यक्ष मात्रै उठाएको छ। विवेकशील साझा पार्टीका संयोजक पाण्डेले काठमाडौँ महानगरपालिकाभन्दा अन्य पालिकामा स्वतन्त्र र विवेकशील साझा पार्टीकै उम्मेद्वारहरूलाई समर्थन गर्दै आएका छन्, तर उनले काठमाडौँ महानगरमा भने कसैलाई समर्थन गरेको देखिएन। विवेकशील साझा पार्टीका सङ्गठन विभाग प्रमुख निर्देश सिलवाल पनि महानगरको मेयरको उम्मेद्वारलाई लिएर खुलेर सहयोग गरेको देखिँदैन। सिलवालले केही दिन पहिले स्वतन्त्र उम्मेद्वार बालेनलाई भेटेको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। विवेकशील साझा पार्टीको तर्फबाट प्रदेश सदस्य बनेका विराज भक्त श्रेष्ठ पनि बास्कोटाको पक्षमा खुलेर लागेका छैनन्। श्रेष्ठ काठमाडौँकै स्थायी बासिन्दा हुन्। विवेकशील साझाका संयोजक मिलन पाण्डेले पनि कता सहयोग गर्ने भनेर खुलेका छैनन्। काठमाडौँ महानगर बाहिरको उम्मेद्वारहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्दै आएको छु, तर काठमाडौँमा भने कसलाई समर्थन गर्ने भनेर साथीभाइसँग छलफल गर्दैछु, पाण्डेले भने। गत स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकामा कुल 2,81,104 मतदाता थिए, जसको 70% अर्थात् 1,97,227 मत खसेको थियो। उक्त मतदानमा खसेको मतको 15% मत बदर भएको थियो भने 6.18% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। 2074 सालमा भएको स्थानीय चुनावमा 64,913 मत ल्याएर नेकपा एमालेका विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। यस्तै नेपाली काङ्ग्रेसका राजुराज जोशीले 45,269 मत ल्याएर दोस्रो भएका थिए। उक्त चुनावमा 15 जना स्वतन्त्र उम्मेद्वारले महानगरमा मेयरका लागि उम्मेदवारी दिएका थिए। उक्त स्थानीय चुनावमा तत्कालीन विवेकशील नेपाली दलका तर्फबाट मेयरको पदमा उम्मेदवारी दिएकी रन्जु दर्शनाले 23,000 मत ल्याएकी थिइन्। वैकल्पिक राजनीतिको नेतृत्व गर्दै पूर्व सचिव किशोर थापाले पनि उम्मेदवारी दिएका थिए। उनले गत स्थानीय चुनावमा 18,496 मत ल्याएका थिए। यस्तै आसन्न स्थानीय चुनावमा विवेकशील साझाका नेताहरूले कता समर्थन गर्छन् भनेर चासोको रूपमा हेरिएको छ। सामाजिक सञ्जाल, घर दैलो लगायतको क्रेज हेर्दा बालेनले जित्ने सम्भावना बढेर गएको छ, तर विश्लेषकहरूका अनुसार दलगत प्रणालीमा जकडिएको समाजमा केही भन्न सकिँदैन। दर्शकवृन्द, आजको खबर तपाईलाई कस्तो लाग्यो? काठमाडौँ महानगरपालिकाको चुनावी भिडन्तमा कसले जित्दा राम्रो होला? तपाईको प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।